ल, सुरु गरिहालौँ है त। यो प्रस्तुति खास गरी ती रातहरूका लागि हो जब समय एकदमै कम हुन्छ र पढ्नुपर्ने कुरा चाहिँ पहाड जत्रो। हामी एकै रातमा पुरै पाठ्यक्रममा कसरी महारत हासिल गर्ने भन्ने एउटा वैज्ञानिक खेल योजनाबारे कुरा गर्नेछौँ। यो प्रश्न सुन्ने बित्तिकै मुटु ढ्याङ्ग्रो ठोक्छ, होइन त? भोलि परीक्षा छ, तर तयारी भने लगभग शून्य। त्यो तनावपूर्ण अवस्था हामीमध्ये धेरैले कहिल्यै न कहिल्यै भोगेका छौँ। हो, चुनौती ठ्याक्कै यही हो। हातमा छ केवल एक रात अनि अगाडि छ पुरै सेमेस्टरको सिलेबस। सुन्दा असम्भव जस्तो लाग्न सक्छ, तर सही रणनीति अपनाउने हो भने यो सम्भव छ। अब घण्टौंसम्म नसुती किताबमा मात्र घोप्टिएर हुँदैन, त्यो पुरानो तरिकाले खासै काम गर्दैन। बरु हामी ती विधिहरूमा ध्यान दिन्छौँ जुन विज्ञानले नै प्रमाणित गरेका छन् र जसले कम समयमा राम्रो नतिजा दिन्छन्। अब चलाखीपूर्वक पढ्ने समय हो। हाम्रो पहिलो र सायद सबैभन्दा शक्तिशाली हतियार हो ब्लर्टिङ मेथड। नाम सुन्दा अलि अनौठो लागे पनि यो विधिले दिमागलाई एकदमै सक्रिय बनाइदिन्छ। यो तरिका एकदमै सरल छ। तपाईँ कुनै विषय पढ्नुहुन्छ, किताब बन्द गर्नुहुन्छ अनि त्यसपछि आफूलाई जे जे याद छ त्यो सबै एउटा खाली कागजमा फटाफट लेख्नुहुन्छ। यसो गर्दा दिमागले निष्क्रिय रूपमा जानकारी लिनुको सट्टा सक्रिय भएर त्यसलाई सम्झिन खोज्छ। यसका चरणहरू पनि एकदमै सिधा छन्। 15 मिनेट पढ्ने, त्यसपछि सबै किताब नोटहरू पन्छाउने अनि याद भएका कुराहरू लेख्ने र सबैभन्दा महत्त्वपूर्ण, अन्त्यमा आफूले लेखेको कुरालाई किताबसँग दाँज्ने। यसरी कहाँ कहाँ कमजोरी छ भन्ने ठ्याक्कै थाहा हुन्छ। यो विधिको पछाडिको विज्ञान साँच्चै गजबको छ। किताब पल्टाएर पढ्दा हाम्रो दिमागले जानकारीलाई चिन्छ मात्र, तर ब्लर्टिङले त्यही जानकारीलाई दिमागको गहिराईबाट सम्झन लगाउँछ। चिन्ने र सम्झने बीचको यही सानो भिन्नताले नै सिकाइलाई एकदमै बलियो बनाउँछ। हेर्नुहोस् त, निष्क्रिय अध्ययन जस्तै पढ्ने वा हाइलाइट गर्ने र सक्रिय अध्ययनमा कति ठूलो फरक छ। एक रातको तयारीमा हामीलाई नतिजा दिने भनेको यही सक्रिय अध्ययनले हो। ल, अब अर्को तरिकामा जाउँ। यसले हाम्रो ऊर्जा र ध्यानलाई व्यवस्थापन गर्न मद्दत गर्छ। यो हो 50/10को नियम, विशेष गरी जब समयको एकदमै धेरै दबाव हुन्छ। यो नियमले भन्छ 50 मिनेटसम्म पुरै ध्यान लगाएर पढ्नुहोस् अनि त्यसपछि ठिक 10 मिनेटको लागि पूर्ण ब्रेक लिनुहोस्। यो चक्रले दिमागलाई थाक्नबाट बचाउँछ र एकाग्रतालाई एकदमै माथि राख्छ। त्यो 50 मिनेटको अवधिमा कुनै मोबाइल, कुनै सामाजिक सञ्जाल केही पनि हुनु हुँदैन। केवल पढाइ र पढाइ मात्र, 100% ध्यान। र त्यो 10 मिनेटको ब्रेक पनि उत्तिकै महत्त्वपूर्ण छ है। यो समयमा पढाइबाट पूर्ण रूपमा टाढा रहनुपर्छ। बरु पानी पिउने, यताउता हिँड्ने, दिमागलाई पुरै आराम दिने।
भनेपछि यो सन्तुलनले नै छोटो समयमा धेरै कुरा सिक्न मद्दत गर्ने भयो। यो थकान रोक्ने र आफ्नो क्षमता बढाउने सबैभन्दा राम्रो उपाय हो।
अब तेस्रो तरिका, जुन आफ्नो बुझाइको अन्तिम परीक्षा जस्तै हो, यो हो सिकाउनको लागि सिक्ने विधि। यसको अवधारणा एकदमै सरल छ। आफूले भर्खरै पढेको कुनै पनि विषयलाई यसरी व्याख्या गर्ने, मानौ कसैलाई पढाइरहनु भएको छ। जब यसो गरिन्छ नि, आफैलाई थाहा हुन्छ कि आफू कहाँ कहाँ अड्किरहेको छ। यो अभ्यास गर्न धेरै सजिलो छ। कुनै एउटा विषय लिनुहोस्, आँखा चिम्लेर कल्पना गर्नुहोस् कि कोही अगाडि बसिरहेको छ र उसलाई त्यो विषय सरल भाषामा बुझाउनुहोस्। जहाँ बुझाउन गाह्रो हुन्छ, हो त्यही हो आफ्नो कमजोरी। र यसले एउटा कुरा गजबले देखाउँछ। यदि कुनै जटिल विषयलाई पनि सरल शब्दमा भन्न सकिन्छ भने यसको मतलब त्यो विषयमा साँच्चै महारत हासिल भएको छ। यो आफ्नो ज्ञान जाँच्ने सबैभन्दा उत्तम तरिका हो। अब कुरा गरौँ त्यो रातको सबैभन्दा कठिन समयको, जब बिहानको 3 बज्छ र शरीरले जवाब दिन छोड्छ, त्यति बेला के गर्ने हो? यसको लागि एउटा एकदमै महत्त्वपूर्ण नियम छ। यो एउटा यस्तो प्रश्न हो जुन रातभरि पढ्ने हरेक विद्यार्थीको मनमा आउँछ। आँखा पोल्न थाल्छ, दिमाग सुस्त हुन्छ र किताबका अक्षरहरू पनि नाच्न थाले जस्तो लाग्छ। हो, जवाफ यति नै सरल छ। रोक्नुहोस् र समीक्षा गर्नुहोस्। यो दुई शब्दको नियमले रातभरिको मेहनतलाई खेर जानबाट बचाउँछ। यो समयमा नयाँ र जटिल विषय पढ्न खोज्नु भनेको त समय बर्बाद गर्नु मात्र हो। बरु अहिलेसम्म ब्लर्टिङ मेथडबाट बनाइएका नोटहरूलाई सरर दोहोर्याउनुहोस्। यसले पढेको कुरालाई दिमागमा स्थायी बनाउन मद्दत गर्छ। ल, अब हामीले छलफल गरेका सबै कुरालाई एउटै योजनामा समेटौँ है त। यो भयो अन्तिम रातको तयारीको लागि फाइनल चेकलिस्ट। यी चार कुरा याद राखौँ। सक्रिय स्मरणको लागि ब्लर्टिङ मेथड, ऊर्जाको लागि 50/10को नियम, बुझाइ जाँच्नको लागि सिकाउने विधि र रातको अन्त्यमा समीक्षा गर्नको लागि 3 बजेको नियम। हो, यही हो सफलताको सूत्र।
अब यो ज्ञान हातमा छ। प्रश्न यो हो कि यो खेल योजना प्रयोग गरेर सबैभन्दा पहिले कुन विषयमा महारत हासिल गर्ने त? अब सुरु गर्ने।